वर्ल्डको सबभन्दा राम्रो मेयर बालेन दाइ हो।
यो बालेन शाह आएपछि काठमाडौँमा हिँडिरहँ जस्तो खाल्डाखुल्डी काहीँ छैन, बाटो त्यस्तै राम्रो छ।
अब बालेनले काठमाडौँमा धेरै राम्रो काम गर्नु भइरहेछ, अब अझै काम गर्नुहोस्, राम्रो काम गर्नुहोस्।
प्रायः मान्छेहरूले बालेन शाहले नै हेर्न आएको रहेछ मान्छेहरू।
ए हो।
बालेन दाइले चाहिँ अहिले काठमाडौँ पहिलेको भन्दा धेरै राम्रो छ।
उहाँले योभन्दा राम्रो गर्दै जानुहोस् होइन, उहाँको साथमा जानेर अथवा नजानेर उहाँको साथमा सबैजना सपोर्ट छ कि।
यो पहिलोचोटि मेयर साहब यसरी यो उत्साहका साथ यो चाहिँ मेलामा आउनुभयो, यो चाहिँ सायद पहिलोचोटि होला।
महिलाहरूले सिकेको सिप या पुरुषले सिकेको सिपलाई त्यसलाई चाहिँ यस्तै मौसममा चाहिँ सो गर्न पायो भने चाहिँ राम्रो थियो हुन्छ।
हाम्रो त उमेरभन्दा पनि बढी भइसक्यो यहाँको जग्गा लुटिएको, के भन्ने अब यहाँको मान्छेहरूले दुःख पाउनु भएको छ। कोही नेता घरमा आएर आश्वासन दिन आउनु भएको छ, तपाईँहरूको प्रोसेसमा छ, तपाईँहरूको काम हुँदैछ भने नपत्याउनु होला, कुनै पनि प्रोसेस भएको छैन, केही काम भएको छैन।
यसको सम्पूर्ण तयारी छ, यसमा अन्यथा केही पनि छैन। सुरक्षा व्यवस्था चुस्त दुरुस्त छ।
प्रेम भट्ट।
तपाईँहरू जस्तो भर्खरको विद्यार्थीहरूलाई पनि थाहा छ बालेन भनेको को हो?
बालेन शाह एउटा मेयर हो,
काठमाडौँको मेयर।
काठमाडौँको मेयर। सबभन्दा उहाँ जस्तो विकास कसैले गरेको छैन नि त।
उहाँको सोच एकदम राम्रो
छ।
हो र?
50औं वर्षदेखि समस्या समाधान भएको छैन, उहाँहरूले मुआब्जा पाउनु भएको छैन। कहिले कुन सरकार हुँदाखेरि अपोजिसनले मान्छ कि मान्दैन मुआब्जा दिन भनिन्थ्यो, कहिले अर्को सरकार हुँदाखेरि अरू बहुमत हुनेले मान्छ कि मान्दैन भन्ने हुन्थ्यो। यसपालि त बहुमत दुई तिहाईको सरकार छ, तैपनि केही गरेकै छैन।
तपाई हामी सबै जोडिएर नै आज कार्यक्रम सफल भएको छ। कार्यक्रम सफलको लागि अगाडि बढिरहेको छ। त्यो हिसाबले गर्दाखेरि धेरै बोल्नुभन्दा पनि हामी गरेर देखाउनुपर्छ भनेर अगाडि आएका मानिसहरू भएको भएर तपाईँहरूसँग जहिले पनि हाम्रो सहकार्य हुनेछ। तपाईँहरूको समस्यामा जहिले पनि हातेमालो गर्नेछौँ र कार्यक्रम सभ्य होस्, भव्य होस् र कार्यक्रमलाई नियमित रूपले तपाईँहरूको माया होस्।
मदन महर्जन, पाटनबाट।
ए पाटनबाट सर।
हुन त हो, मान्छेसँग अलि पैसै छैन होइन।
हजुर।
अब जेन जेन चलिरहेको मात्रै हो, खास त होइन।
हजुर।
यस्तै महोत्सवले गर्दाखेरि पछि राम्रो हुन्छ होला, अब प्रथम हुन्छ दोस्रो हुन्छ त्यो होइन, यो ठाउँको नाम पनि चिनिन्छ।
हजुर।
के राम्रो काम गर्नु भयो भने अरू नेताहरूले केही गर्नु सक्नु भएन होइन, त्यो कुरा त्यही त हो नि होइन र।
हो।
नेताहरूले चाहिँ म आफैले यो गरेँ त्यो गरेँ भन्छन्, उहाँले त अब ठुलो ठुलो काम मात्रै गरेर नि त होइन, त्यसले गर्दा उहाँ क्रेज बढ्यो भयो।
हजुर। एकदमै। केही सुझाव छ त हजुरको तर्फबाट?
अब योभन्दा राम्रो गरोस्, यहाँ मात्रै होइन सर, यहाँ मात्रै होइन, मतलब काठमाडौँ मात्रै होइन, पाटन, ललितपुर, भरतपुर जहाँ पनि यस्तै देशैभरि यस्तै होस्, त्यही कामना गर्न चाहन्छु।
देशैभरि
राजेन्द्र बस्नेत। महोत्सवहरूले गर्दाखेरि जनमानसमा तलसम्म सानातिना कुराहरू सबै थाहा पाउने भएको कारणले यो राम्रो छ।
हजुर।
सबैले थाहा पाउनु जरुरी छ।
जुन बालेनको चर्चा छ, यो केही चेन्ज भएर चर्चा हो कि त्यत्तिकै चर्चा हो?
होइन, चेन्ज भएरै चर्चा हो।
हजुर।
त्यो कारणले गर्दाखेरि बालेन शाहलाई हेर्नै भनेर पनि मान्छेहरू यहाँ आउने हो, बालेन शाहको क्रेजले गर्दाखेरि।
हजुर।
उहाँले धेरै कामहरू राम्रो गर्नुभएको कारणले राम्रो भएको हो।
यहाँको विभिन्न परिकार पाउने ठाउँ, विभिन्न परिकारका कुराहरू छँदैछन्। यहाँमा नमस्कार हजुर।
नमस्कार।
शुभ नाम चाहिँ?
राधा देवी पौडेल।
कहाँदेखि आउनुभयो हजुर चाहिँ?
लोकन्थलीबाट।
ए हो, हजुरको शुभ नाम?
मेरो नाम पवन कुमार पौडेल।
ए, सँगै आउनुभएको छ?
हामी सँगै आएको
हो। के हुँदैछ अरे हजुर यहाँमा?
यहाँ चाहिँ एउटा
महोत्सव हुँदैछ अरे ठुलो भनेर
हुँदैछ अरे भन्ने सुनेर, कोटेश्वर महोत्सव हुँदैछ अरे भन्ने सुनेर हामी हेर्न आएका।
है, को को आउँदै हुनुहुन्छ होला त?
यहाँ नगर प्रमुख उपप्रमुख पनि आउँदै हुनुहुन्छ अरे।
हजुर।
अनि माननीयहरू मन्त्रीज्यू पनि कोही आउँदै हुनुहुन्छ होला।
हजुर।
हामी पनि भर्खर आइपुग्या, हामी यहाँ बुझ्दैछौँ।
को हुनुहुन्छ त नगर प्रमुख काठमाडौँमा?
होइन, बालेन शाह।
बालेन शाह होइन?
हजुर।
सुन्नुभएको छ उहाँको नाम?
सुनिएको छु।
है, केही चेन्ज छ त उहाँ आएपछि?
चिनिन्छ।
होइन, केही परिवर्तन छ?
आज दर्शन पाइन्छ भनेर हामी आएका।
है, भेट्न आतुर हुनुहुन्छ तपाईँ?
हाम्रो त अझ वडा समिति पनि त्यही सरकारको, प्रधानमन्त्री पनि त्यही सरकारको, अर्थमन्त्री पनि त्यही सरकारको। अहिले पनि यो काम भएन भने कहिले पनि हुँदैन। त्यही भएर तपाईँहरूले आफ्नो स्थानीय सरकारलाई पनि बिस्तारै, मलाई पनि भन्नु होला, उहाँहरूलाई पनि भन्नु होला, सबैलाई भन्नु होला, यो चाहिँ यथाशीघ्र समाधान होस् भन्ने शुभकामना।
हामी वडा नम्बर 10 का वडा सदस्य सतीश तण्डुकारसँग छौँ। दाइ नमस्ते हजुर।
नमस्कार।
यो कोटेश्वर प्रथम महोत्सव सफल पार्न आइपुग्नु भयो।
एकदम एकदम भव्य र सभ्यका साथ।
हजुर।
यसमा चाहिँ नि हामी जुन हाम्रो सुनिल भाइ पनि एकदमै लागिरहेछन्।
हजुर।
ल यहाँको वडादेखि लिएर सम्पूर्ण महानुभाव लागिरहेछन्, उहाँहरूलाई पनि हाम्रो 10कोबाट र 11कोबाट हामी चाहिँ नि हाँस्दैमा हाँस्दै गर्नलाई, यसलाई भव्य र सभ्य गर्नको लागि हामी चाहिँ एकदम उत्साहसँग आइरहेको छौँ।
हजुर, पक्कै पनि व्यापार व्यवसायी साथीहरूको एउटा उत्साहको लागि होइन, यसलाई टेवा पुर्याउला नि त।
एकदमै धेरै धेरै यो चाहिँ नि।
यस्तो चाहिँ अब चाहिँ हरेक वडा वडाले गर्नुपर्छ। 32 वडाले चाहिँ यस्तो चाहिँ आयोजना गर्यो भने अझ पनि यहाँको जुन महानगरमा चाहिँ एउटा जुन एउटा राम्रो एउटा सन्देश पनि जान्छ यसले।
हजुर, वडा नम्बर 11 का वडा सदस्यज्यू सरोज कुमार मुल्मी पनि यहाँ फिल्डमा हुनुहुन्छ। नमस्ते सर।
हजुर नमस्कार। हजुर
भनेपछि 11 नम्बर वडाको प्रतिनिधित्व पनि गर्नुभएको छ यहाँले।
हजुर हजुर हजुर
हजुर, यो जुन स्थानीय जुन काठमाडौँ महानगरपालिका र तपाईँहरू जस्तो वडाहरूले व्यापार व्यवसायी सङ्घको यस्तो कार्यक्रममा कस्तो भूमिका निर्वाह गर्नुहुन्छ?
अब मेरो विचारमा चाहिँ यस्तो महोत्सवहरू चाहिँ हुनुपर्छ, किनभने बाहिर बाहिरतिर महोत्सवहरू हुन्छ, म त्यो महोत्सवहरूमा जाने पनि गरेको थिएँ।
हजुर।
त्यो गर्दाखेरि चाहिँ त्यहाँनिरको जुन चाहिँ त्यहाँनिरको स्थानीयहरूले जुन साथ साथ त्यो महोत्सवलाई हेर्ने, त्यो महोत्सवलाई मनाउने, त्यही अनुसारको व्यापारहरू जुन चाहिँ हामीले वडाबाट चाहिँ जुन सिपहरू सिकाउँछौँ त्यसलाई सो गर्ने ठाउँ पनि भएको छ अहिले यो महोत्सव भन्ने चिज चाहिँ। किनभने हामीले महिलाहरूलाई यति चाहिँ सिपहरू सिकाएको छौँ, तर त्यो उहाँहरूले चाहिँ हाम्रो व्यापार गर्नलाई अलि ठाउँ पाएन, फल्न चाहिँ पाएन भनेर गुनासो गर्नुहुन्छ भने पनि त्यस्तो गुनासोलाई चाहिँ निर्मूल गर्नलाई यस्तो महोत्सव हुन एकदम जरुरत छ।
किन सबैले बालेन बालेन भन्छन्?
अब
उहाँको सबैले जसले राम्रो काम गर्छ उसैलाई भन्ने त हो नि होइन। अब उहाँले देश विकास क्रममा कसैको अब कति विरोधीमा हुनुहुन्छ, कति सपोर्टमा हुनुहुन्छ, त्यो पनि विरोधीलाई नगनेर सपोर्टिङलाई मात्र हेरेर अगाडि बढिराख्नु भएको छ।
तर हामी सपोर्टमा हो।
हजुर।
अब त्यसै कारणले गर्दा सबैले बालेन बालेन भन्दै जानुभएको छ। मेरो त घरमा काम छ, उहाँलाई हेरेर मात्रै जान मन छ, त्यही भएर यहाँ बसिरहेकै छु।
3 करोड नेपालीको मन मुटुमा बस्न सफल हुनुभएका आदरणीय मेयर साहबज्यू, त्यसै गरी ड्यासमा रहनुभएका उपप्रमुखज्यू, त्यसै गरी ड्यासमा रहनुभएका वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू र लगायत सबैजनामा म सेवक सुनिल केसीको नमस्कार। निरन्तर 4 दिन पछाडि आज यहाँ कार्यक्रम, यो ग्राउन्डमा कार्यक्रम भएको छ। तपाईहरुको साथ, तपाईहरुको माया, तपाईहरुको हौसलाले गर्दाखेरि आज कार्यक्रम भव्य र सभ्य भएको छ र विशेष गरेर नियमित यो कार्यक्रमलाई सफल बनाउनुपर्छ, यो कार्यक्रमलाई अगाडि बढाउनुपर्छ, उत्कर्षमा पुर्याउनुपर्छ भनेर जसरी तपाईहरु सबैजना यहाँका क्लब, यहाँका सङ्घ संस्था, टोल सुधार समिति, व्यापार सङ्घ, सबै दाजुभाइ दिदीबहिनी आमा बुवादेखि लिएर सबैलाई विशेष गरेर धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
यो महोत्सव सफल भइरहँदाखेरि ती जग्गा धनीहरूका ती 50औं वर्ष पुराना समस्या पनि समाधान गर्न सरकारले ध्यान पुर्याउनेछ र मेयर साहबको जस्तै सोच बनाएर अगाडि बढ्नेछ।
प्रदर्शनी अथवा के भन्ने व्यापार महोत्सव हुँदैछ, त्यसको लागि महानगर प्रहरीले आफ्नो ठाउँमा जे गर्नुपर्ने त्यो सम्पूर्ण गरिरहेछ र गर्नेछ।
भनेको तयारी तीव्र रूपमा भइरहेको छ, अन्तिम चरणमा छ।
अब अन्तिम चरणमा हाम्रो मेयर साहब चाहिँ श्रद्धेय मेयर साहब आउँदै हुनुहुन्छ, उहाँको चाहिँ विशेष आतिथ्यमा चाहिँ यो चाहिँ शुभारम्भ हुन्छ।
भनेको मेयर साहब आउने भन्ने बित्तिकै एउटा ठुलो चुनौती भनेको सुरक्षा चुनौती, कसरी माहौल सम्हाल्ने, जुन माहौल सिर्जना हुन्छ त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, हाम्रो मेयर साहब लोकप्रिय, अब आउँदाखेरि चाहिँ जनताले नजिकबाट हेर्न चाहनु, नजिक आउन चाहनु त स्वाभाविकै हो, लोकप्रियता भएको व्यक्तित्वहरूसँग। यसको सम्पूर्ण तयारी छ, यसमा अन्यथा केही पनि छैन। सुरक्षा व्यवस्था चुस्त दुरुस्त छ।
शुभ नाम हजुरको?
मेरो कमल विष्ट।
हजुरको शुभ नाम?
विक्रम यादव।
के भन्न चाहनुहुन्छ त मेयर बालेन शाहलाई तपाईँ?
उहाँलाई यस्तै भन्न चाहन्छु, अब जस्तो काम गरिराख्नु भएको छ गरिराख्नुहोस्, विरोधीमा छन् धेरै, त्यो भए तापनि अब राम्रो काम गरिराख्नु भएको छ गरिराख्नुहोस्, यस्तै अगाडि बढिराख्नुहोस्। नराम्रो भन्नेहरू भनिराख्छन्, त्यही भने तापनि राम्रो काम गर्नलाई अगाडि बढिराख्नुहोस् भन्न चाहन्छु।
एकदमै कस्तो छ भन्नुहोस् त
धेरै चेन्ज छ काठमाडौँ, धेरै विकास भएको छ र पहिलाभन्दा सफा छ काठमाडौँ। पहिला धेरै फोहोर थियो, अहिले चाहिँ धेरै सफा छ काठमाडौँ।
है। तपाईँहरू विद्यार्थीहरू विद्यालयमा नि केही परिवर्तन छ?
छ, हाम्रोमा छ, केही स्टिम ल्यायो, धेरै कुरा ल्यायो नि त, त्यही र हाम्रो धेरै सुविस्ता छ। यस्तै सुविस्ता हरेक ठाउँमा हुनु पर्यो।
एकदमै।
फ्राइडे फ्राइडे अब सधैँ बुक फ्री डे भनेर कतिजना बुक नल्याइकन आउनुहुन्थ्यो साथीहरू, अनि अहिले चाहिँ फ्राइडे सबैमा कसैलाई सिम बाबा अब स्काउटदेखि लिएर हरेक स्कुलमा फ्राइडे फ्राइडे फ्रीमा गराइदिनु भएको छ। योभन्दा पहिला बाँसुरी लगायतका सङ्गीतहरू धेरै कुराहरू राख्नु भएको थियो। अहिले स्कुलमा टिफिन टाइममा खाजा खर्च स्कुलले नै बेहोरिराख्नु भएको छ। धेरै राम्रो सुविधा विद्यार्थीहरूलाई अहिले धेरै सुविधा छ। बालेन अहिले उहाँ
सबैको प्रिय बालेन
हाम्रो प्रिय बालेन
है, के भन्न चाहनुहुन्छ तपाईँ?
उसको राम्रो काम गर्नु भएको छ, अब यस्तै हो
हजुरको शुभ नाम?
अशोक श्रेष्ठ।
अनि के भन्नुहुन्छ तपाईँ चाहिँ?
अब बालेनले नेपाल एक काठमाडौँमा धेरै राम्रो काम गर्नु भइरहेछ, अब अझै काम गर्नुहोस्, राम्रो काम गर्नुहोस्। पहिले काठमाडौँमा धेरै फोहोर थियो, अहिले धेरै राम्रो सफा गरिरहेछ। अहिले यति ठुल्ठुलो कार्यक्रम राख्नु भएको छ, अनि यस्तै गरिरहनुहोस्।
विवेक टमट्टा।
हजुरको?
नितेश यादव।
के भन्न चाहनुहुन्छ?
म बालेन
दर्शकवृन्द, अब हामी स्टल देखाउनेछौँ, जुन कोटेश्वर महोत्सवको स्टलहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ। विभिन्न स्टलहरू छ यहाँ, चटपटे पानीपुरीदेखि लिएर मोमो पसल लगायतका विभिन्न स्टलहरू हामी देख्न सक्छौँ। र यो स्टलबाट पनि अब पक्कै पनि सुरुवात हुँदैछ भर्खरै जुन महोत्सव, यसले पनि अझ ऊर्जा थप्ने नै छ। काठमाडौँ महानगरपालिका महानगर प्रहरी बलका प्रमुख एसएसपी राजुनाथ पाण्डे हामी यहाँ देखिरहेका छौँ। उहाँहरूको सहभागिता पनि छ यहाँ र यो महोत्सवको तयारी हुँदैछ यहाँनिर। एसपी दिनेश अर्याल पनि हामी यहाँ देखिरहेका छौँ।
बालेन दाईले चाहिँ अहिले काठमाडौँ पहिलेको भन्दा धेरै राम्रो छ। अनि हामीहरूको स्कुलमा पनि स्टिम बाबा तिनीहरू ल्याइदिनु भएको छ।
हजुर।
अनि बालेन दाईलाई जय नेपाल भन्न चाहन्छु।
3 करोड नेपालीका आकर्षणका केन्द्र भनेर भर्खर भन्नुभयो, त्यस्तै उहाँ सबैका मुटुका ढुकढुकी हुनुहुन्छ। उहाँलाई आफ्नो अमूल्य शुभकामना मन्तव्य सहित हौसला प्रदान गरिदिनु हुन म विनम्रतापूर्वक हार्दिक अनुरोध गर्दछु। काठमाडौँ महानगरपालिकाका मेयर साहब बालेन्द्र शाह बालेन।
धन्यवाद। कार्यक्रमका अध्यक्षज्यू, काठमाडौँ महानगरपालिकाका उपप्रमुखज्यू, माननीय सांसदज्यू, वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू तथा यस्तो चर्को घाममा उपस्थित सम्पूर्णलाई मेरो नमस्कार। धेरै खुसी लागेको छ आज पहिलोचोटि काठमाडौँ महानगरभित्र पर्ने हाम्रो यो कोटेश्वरको महोत्सव। कोटेश्वरमा बजारहरू धेरै छन्, पसलहरू धेरै छन्, धेरै कुराहरू कोटेश्वरमा पाइन्छ, तर यसरी महोत्सव नै गरेर यहाँको विशेषताहरूलाई जनाउनलाई पहिलोचोटि गरिएकोमा यहाँहरू सबैलाई शुभकामना दिन चाहन्छु यो कार्यक्रम आयोजना गर्नुभएकोमा। र साथसाथै हामीले के एउटा चिजलाई चाहिँ पहल गर्नुपर्छ भन्दाखेरि हामीले पूजाआजाको सामग्री किन्नु पर्यो भने असन जान्छौँ, लुगा किन्नु पर्यो भने न्यु रोड जान्छौँ, मेकानिकल सामान किन्नु पर्यो भने त्रिपुरेश्वर जान्छौँ। त्यस्तै नै कोटेश्वर चाहिँ के को लागि जानुपर्छ भन्ने यसको विशेषतालाई पनि बिस्तारै उजागर गर्दै ल्याउनुपर्छ। यहाँका आयोजकहरूले, यहाँका व्यवसायीहरूले आखिर कोटेश्वरको विशेषता चाहिँ के हो त, हामी के किन्नलाई चाहिँ अथवा के चिज चाहिँ विशेष यहाँ पाइन्छ, त्यो चिज पनि यो महोत्सवले माथि ल्याउँदै जाओस् आगामी वर्षहरूमा पनि बिस्तारै। र यहाँ पाउने सामग्रीहरू, यहाँ बेचिने सामग्रीहरू पनि बिस्तारै नेपालमै बनेको सामग्रीहरू पनि पाइयोस्, ताकि नेपालमा बनेको सामानहरू अहिले धेरै महँगो हुन्छन्। त्यो किन महँगो हुन्छन् भन्दा त्यो किन्ने मान्छेहरू धेरै नभएर महँगो भएको हो। पसलहरूले सबै नेपालमा बनेको सामानहरू बिस्तारै प्रोत्साहन गर्दै लानुभयो भने त्यसको मूल्य पनि घट्दै जान्छ। र तपाईँहरूले पनि पसलमा जाँदाखेरि यो कुन देशमा बनेको भन्दा नेपालमा बनेको लुगा छैन, नेपालमा बनेको सामान छैन भनेर सोध्दै जानुभयो भने पसलेहरू पनि उत्साहित हुन्छन्, अब नेपालमा बनेको सामान चाहिँ बेच्दै जानुपर्छ भनेर। तपाईँहरूले पनि त्यो प्रोत्साहन पसलेहरूलाई दिनुहोला र यहाँका पसलहरूले पनि बिस्तारै त्यसलाई प्रोत्साहन गर्दै जानुहोला, त्यसको पनि शुभकामना दिन चाहन्छु। र साथसाथै यो स्थान, यो जग्गा, यो कार्यक्रम गर्नलाई उपलब्ध गराइदिनु भएकोमा यहाँका जग्गा धनीहरूलाई पनि विशेष धन्यवाद। आश्वासन व्यक्तिको जग्गा एक हिसाबले लुटेर राखिएको स्थान हो यो, यसको मुआवजा दिनलाई कुनै पनि प्रोसेस भएको छैन, यसको लागि चाँडै होस् भन्ने अब शुभकामना मात्रै दिन सकिन्छ। किन भन्दाखेरि अब अहिले दुई तिहाईको सरकारले चाह्यो भने जे पनि गर्न सक्छ। गृहमन्त्री आफ्नै, प्रधानमन्त्री आफ्नै, अर्थमन्त्री आफ्नै, पैसा आफ्नै, स्रोत साधन आफ्नै, सबै आफ्नै। अन्त्यमा सबैलाई शुभकामना। यस्तो घाममा पनि बस्दिनु भएको छ, स्टलहरू हेर्नुहोला र अघि भने जस्तै प्रश्न सोध्नु होला, नेपालमा बनेको सामान छ कि छैन, अनि त्यसले मान्छेहरू पनि प्रोत्साहित हुन्छन्। सबैजनालाई शुभकामना, धेरै धेरै धन्यवाद। हस्, thank you.
बानेश्वरलाई अझ जागरुकता बनाउन, वडा नम्बर 10लाई गराउन यहाँहरूले चाहिँ व्यापार व्यवसायीहरूलाई कस्तो, व्यापारीहरूलाई कस्तो प्रोत्साहन गर्दै हुनुहुन्छ?
होइन, हामीले पनि हाम्रो वडा पनि आउला, यहाँ स्टलमा बस्न आउला। यो चाहिँ उहाँलाई सर्वप्रथम त उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, अध्यक्षज्यूलाई लगायत सम्पूर्ण टिमलाई।
हजुर।
यो चाहिँ नि एकदमै राम्रो छ क्या। यो चाहिँ हाम्रो 10कोबाट नजिक पनि छन् हाम्रो यहाँ चाहिँ 10ले पनि यहाँ स्टल, कतिवटा स्टल चाहिँ हाम्रो 10को पनि जुन हाम्रो वडाबाट उत्पादन भएका चिजहरू, जुन अचारहरू भयो, पोटे, हामीले जुन जुन वडाबाट जुन सिप मुलुक गरेको सायद यहाँ हाम्रो कतिवटा अब म हेर्दैछु, भर्खर आउँदैछु, हाम्रो पनि 10ले पनि यहाँ स्टलहरू चाहिँ राखेका छन्।
हो हो हजुर, आवश्यकता छ यस्तो महोत्सवहरू।
एकदमै एकदम मैले नि यो त एकदमै एउटा भनौँ न सङ्गीत भनेको चिज एउटा एकदमै राम्रो हो यो, होइन। यो त हामी त अझ एउटा चाहिँ के भने सङ्गीत शिक्षा भनेर मैले एउटा ऊ पनि गर्न लाग्छु यसमा चाहिँ नि, शिक्षा सँगसँगै सङ्गीत भन्ने एउटा चाहिँ नि योजना लिएर मैले पनि यस्तो कार्यक्रमहरू चाहिँ नि गर्ने भन्ने योजना चाहिँ भइरहेको छ।
हजुर, हो, यस्तो महोत्सवले पनि एउटा जागरण त ल्याउला।
100% किन नल्याउला भन्ने। जस्तै अस्ति भर्खरै हामीले चाहिँ यहाँ काठमाडौँ महानगरपालिकाबाट जुन चाहिँ टुडीखेलमा जुन चाहिँ कन्सर्ट भयो त्यसले धेरै राम्रो सन्देश युवामा गएको देखिन्छ।
हो हजुर
त्यसले गर्दाखेरि पनि अहिलेको जुन यो महोत्सव आज चाहिँ हाम्रै मेयर साहब, काठमाडौँ महानगरपालिकाको मेयर साहब आफैले उद्घाटन गर्ने भन्ने चिजमा यो चाहिँ यसो हामीले मिडियामा हेर्दा या चाहिँ हाम्रो चाहिँ स्थानीयहरूसँग बुझ्दाखेरि यो महोत्सव चाहिँ एकदमै चाहिँ भव्य र सबै यो गरेको राम्रो छ भन्ने चाहिँ म अलि भर्खरै वडामा बस्दाखेरि पनि युवाहरूसँग कुरा गरेर आउँदाखेरि सबै चाहिँ आज बेलुका एकदम उत्साह साथ यो महोत्सव हेर्न जानुपर्छ भन्नेमा मैले देखेँ, एकदमै राम्रो।
हो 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 हजुर भन्ने हल्ला खल्ला राम्रो छ त्यसो भए।
अनि मैले पनि के भने इन्करेज गर्न तपाईँहरू जानुपर्छ, किनभने त्यहाँनिर चाहिँ जुन स्टलहरू राखिएको छ त्यो जसले आँट गरेर चाहिँ यो महोत्सव गरेको छ त्योहरूलाई चाहिँ इन्करेज गर्न तपाईँ जस्तो युवाहरूले चाहिँ साथ दिनुपर्छ, तपाईँहरू चाहिँ बेलुका जानुपर्छ भनेर पनि आएको छु म।
हो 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 हो। दर्शकवृन्द, हामी यो कोटेश्वर महोत्सवको सेरोफेरोमा छौँ र वडा नम्बर 10 का वडा सदस्य सतीश तण्डुकार, वडा नम्बर 11 का वडा सदस्य सरोज कुमार मुल्मीसँग हामीले भर्खरै कुराकानी गऱ्यौँ। त्यसबाहेक जुन ड्यासमा हामी देखिरहेका छौँ स्टेजमा वडा नम्बर 32 का वडा अध्यक्ष नवराज पराजुली, वडा सदस्य हिरादेवी पोखरेल, वडा सदस्य हरिबहादुर बस्नेतदेखि भगवान बुढाथोकी, सीता विसुङ्खेको नाम पनि आउँदै थियो, उहाँ पनि सायद यतै हुनुहुन्छ र सम्पूर्ण वडा नम्बर 32 का सबै वडा प्रतिनिधिहरू, जनप्रतिनिधिहरू हुनुहुन्छ र वास्तवमै एउटा ठुलो सन्देश यसले दिएको छ र राजधानी भित्रको यो जुन एउटा ठुलो वडा मध्येको वडा नम्बर 32 पनि पर्छ र यसले दिन खोजेको एउटा सन्देशले पक्कै पनि व्यापारी व्यवसायीहरूको लागि पनि टेवा पुग्नेछ। अर्को कुरा, ललितपुर महानगरपालिकामा पनि चिरीबाबु महर्जन एउटा सफल मेयरै हुनुहुन्छ।
उहाँले पनि राम्रो गर्नुभएछ, तर उहाँको चाहिँ त्यस साह्रो अब त्यसो छैन, तर पनि उहाँले पनि धेरै राम्रो गर्नुभएछ।
हजुर हो होइन, सीताराम हाछेतु जो नगर प्रहरी प्रमुख हुनुहुन्छ ललितपुरको।
उहाँ पनि धेरै राम्रो मान्छे हो, उहाँ चाहिँ अब कानुनमा हिँड्ने मान्छे हो पहिलेदेखि नै, त्यो प्रहरी के अरे पोस्टमा बस्दाखेरि उहाँ पनि होइन, अहिले पार्टनर पनि धेरै काम गरेछ।
हो एकदम एकदम।